हजुरहरूकोमा पनि दिदी बहिनी दाइ भाइहरू छ। अबदेखि म यो यता सेता हान्छु सान्छु केही पनि भन्दिनँ, मतलब स्ट्रेट हो। अब मिडल फिङ्गरहरू पनि सो गर्दिनँ, त्यही हो साथीहरू। उमेर भनेको मेरो जस बिहे गर्ने बेला चाहिँ भएकै हो होइन, म बिहे गर्ने उमेर भएकै हो।
भयो। ए, बिहे गर्ने बेला चाहिँ भएकै हो।
अब टिनेज मान्छे होइन, अब हजुर कसम कटेको छैन होइन।
ए, के भन्छ, उमेर बिहे गर्ने बेला भएको हो त, बेला कटेको त छैन नि।
बिहे गरेर दुई चारजना छोराछोरी चाहिँ मजाले पाउँछु है,
ए, दुई चारजना छोराछोरी चाहिँ पाउने कन्फिडेन्स।
मजाले पाउँछु। अनि सुटी कहाँ हो र त? अनि सुटी जब 40 क्रस भएपछि, 30 क्रस भएपछि त हो सुटी भनेको। म 20 क्रस भएकै छुइनँ अनि
ओके ओके हुन्छ। रवि लामिछानेको बारेमा अलिकति भनिदिनुहोस् न तपाईँको विचार।
होइन। जस रवि लामिछानेले मलाई प्रपोज गर्नुभएकै हो होइन, तर म्याटर हजुर पासपोर्ट माग्यो अनि दिएँ।
पासवर्ड माग्यो, दिनुभयो?
अनि त्यसपछि मेरो आइडी नै उडाइदियो नि।
के गर्यो? ए, आइडी उडाइदियो
3-4 लाखको फलोवर्स थियो त्यहाँनिर होइन, त्यो पहिलाको आइडी, त्यो आइडी नै उडाइदियो।
है।
अनि त्यसपछि 80-90 हजार एउटा फलो थियो, ब्रेकअप भयो।
त्यो कारणले गर्दा ब्रेकअप भयो
अनि त्यसपछि मैले अनि राखेर चाहिँ अब युनिस्माको सेक्स भिडियो भनेर त्यहाँ त लाइभ भइरहेको हुन्छु मेरो।
तपाईँलाई। अनि बोयफ्रेन्डसँग चाहिँ किन ब्रेकअप भयो?
त्यस्तो भल्गरिटी त्यो छाडा साडा के के गर्छु होइन, अब डाइरेक्ट मलाई होइन अब उयो गर्न सक्नुहुन्छ, त्यही हो। अनि जिन्दगीमा धेरै बाँच्नु पनि छैन क्या, रिल्याक्स गर्ने हो होइन।
ओके,
जस रवि लामिछानेले मलाई प्रपोज गर्नुभएकै हो होइन, तर भरिएको छ होइन।
कस्तो खालको
मतलब ए I love you Sai love you, तिमीलाई म रानी बनाएर राख्छु, तिमीलाई चिसो कारमा घुमाउँछु, तिमीलाई ब्यालेन्स हालिदिन्छु, सोल्टीलाई कति चाहियो पैसा, ओ my God होइन।
ए रानी पनि बनाउँछु भन्ने।
तर
नमस्ते दर्शकवृन्द, म पिटर खालिङ, यहाँहरूलाई मेरो अभिवादन सलाम छ। तपाईँहरू हेर्दै हुनुहुन्छ मिसन टिभी र आज हाम्रो गेस्ट हुनुहुन्छ युनिस्मा राई। उहाँ एकदम भाइरल पनि हुनुहुन्छ, उहाँ हट अनि ग्ल्यामर्स। आज उहाँसँग हामी कुरा गर्नेछौँ। आउनुहोस्, हामी उहाँसँग आज अन्तर्वार्तामा रमाइलो कुराकानी र उहाँको बारे अरू कुराहरू हामी जान्ने प्रयास गर्नेछौँ। युनिस्माजीलाई स्वागत छ मिसन टिभीमा।
नमस्ते, धन्यवाद।
कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ?
हजुर ठिकै छु।
अनि आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ, के गर्नुहुन्छ? नेपाल त भर्खर आउनुभएको अहिले,
हजुर व्यस्त भन्नाले म अब आएको चाहिँ भर्खर 1 विक मात्र भयो। व्यस्त भन्नाले अब यतिकै बसिरहेको छु, अब भोलि घर जाँदैछु, त्यही हो।
नेपाल चाहिँ तपाईँ कहिले आउनुभयो?
म नेपाल आएको चाहिँ अहिले कति भयो भने 1 विक भयो।
1 विक भयो।
हजुर
अनि युनिस्माजीलाई मान्छेहरूले के भनेर चाहिँ चिनेको जस्तो लाग्छ तपाईँलाई?
त्यस्तै हो। अब मान्छेले अब यो कुरा त पहिल्यैदेखि भन्दै आएको हो होइन, या भाइरल हो।
तपाईँ भाइरल हुनुहुन्छ होइन, धेरैले चिन्छ तपाईँलाई।
हजुर हजुर चिन्छ। अब चिन्नु त अब त्यही हो, अब म्याक्सिमम् मान्छेले चिन्छ। अब भाइरल अब के कारणले भाइरल भयो, कति कारणले, त्यो पहिला पनि मैले भनेकै थिएँ होइन। अब त्यही हो, मान्छेले मलाई म्याक्सिमम् गाली गरिदिने छक्का सक्का। अहिले त झन् मेरो गेटअप यस्तो छ झन्।
ए, हेर्दा त छक्का जस्तो मान्छेले भने पनि तपाईँ त एकदम हट देखिनुहुन्छ होइन। अनि त्यस्तो छक्काको त मान्छेले तपाईँलाई ब्लेम गरे पनि त्यस्तो त 1% पनि म त देख्दिनँ।
What? Oh my God. होइन
के भनेर चाहिँ उनीहरूले चाहिँ त्यस्तो प्रकारको कुराहरू तपाईँलाई ब्लेम लगाएको होला?
खै थाहा छैन। अब उनीहरूले मलाई अब छक्का सक्का भन्नेहरूको अगाडि चाहिँ होइन, उनीहरूलाई के भन्न चाहन्छु भने होइन, मसँग भेट, चिया चिया सिया खाऊ होइन, कफी सफी खाऊ, मलाई हेर अनि थाहा हुन्छ, मसँग रिलेसनमा बस्छ अनि मलाई थाहा हुन्छ।
अनि थाहा हुन्छ, अनि थाहा हुन्छ।
मलाई
रिलेसन नै बस्नलाई अनि आह्वान गरिदिनु तपाईँले।
हजुर त्यही हो। अब मलाई छक्का भन्छ, अब होइन त्यो चिनी अब हुन्छ नि, अब जस्तै पिरो गुलियो छ कि के हो, त्यो त अब चाख्नु पर्छ।
त्यो त चाखेपछि मात्रै थाहा हुन्छ, अनि मात्रै थाहा हुन्छ।
हजुर चाख्नुपर्छ नि त। हजुर
ओके, अनि युनिस्माजी, जस्तो प्राय धेरैले तपाईँलाई चिन्छन् मान्छेहरूले, अब पोजिटिभ भनौँ या नेगेटिभ भनौँ, तर मान्छेले तपाईँलाई धेरैले चिन्छ।
हजुर
सबै मानिसहरूको चित्त बुझाउन त कहाँ सकिन्छ र होइन, सबैको आफ्नो आफ्नो स्टाइल छ, तपाईँको छुट्टै आफ्नो स्टाइल छ होइन।
हजुर सही हो।
अनि जुन प्रकारले अहिले तपाईँ मानिसहरूमा छाइरहनु भएको छ, तपाईँको फ्युचर प्लान चाहिँ के छ? अब यसलाई कुनै हुन्छ नि, अब कलाकारिता क्षेत्रमा तपाईँ कन्भर्ट भएर चाहिँ अझ उहाँहरूमा दर्शकहरू माझमा छाउने विचार छ, योजना छ, अथवा के छ तपाईँको त्यो प्लान चाहिँ, फ्युचर प्लान?
मेरो फ्युचर प्लान भनेको अब त्यो त सोचेको छुइनँ आजसम्म। अब त्यस्तो अफर त पहिल्यैदेखि म्युजिक भिडियो एउटा पपुलर, हजुर पपुलर एउटा भाइरल भएपछि अहिले युट्युबरहरूले पब्लिकले पनि अब खोज्ने भनेको त्यही भाइरल गर्लहरू नै हो होइन, भाइरल गर्ल भाइरल बोयहरू नै हो।
तपाईँलाई धेरै अफर आयो?
र मलाई धेरै अफर पनि आएको हो, मैले नखेलेको।
के के कुरामा अफर आयो तपाईँलाई?
मलाई मेन एउटा जस्तै यो मुभीकोमा पनि साइडमा भिलेनको रोल आएको थियो, गन बोक्नुपर्ने त्यो के अरे हजुर, त्यो कहाँ गएर गन बोक्नुपर्ने त्यसमा पनि आएको थियो, म गरिनँ।
ए, भिलेनको रोल आएको
अनि त्यसपछि म्युजिक भिडियोको आएको थियो, त्यो चाहिँ कहाँ त्यो अलिकति त्यो गरेको एउटा छ, पहिल्यै गरेको हो।
म्युजिक भिडियो अहिलेसम्म गर्नुभएको छैन?
अनि त्यहाँदेखि म गरेको छुइनँ, त्यो इन्ट्रेस्टै छैन क्या मलाई।
इन्ट्रेस्टै छैन भनेपछि एक्टिङमा, कलाकारिता क्षेत्रमा
म भनेको यत्तिकै अब रम्ने मान्छे, अह त्यो मलाई आउनु रहरै छैन क्या, किनकि म अलरेडी पब्लिसिटी भइसकेको मान्छे हो होइन। सो मलाई मतलब छैन त्यो हुन्छ नि त्यो इच्छै भएन।
भनेपछि तपाईँको जुन अहिलेको ट्रेन्ड छ, तपाईँले जस्तो लाइभ गर्नुहुन्छ, मान्छेहरूले तपाईँलाई धेरै वाच गर्छ, नेगेटिभ होस् पोजिटिभ होस्, त्यही ट्रेन्डलाई अगाडि बढाइरहनुहुन्छ कि यसलाई अलिकति चेन्ज तपाईँ गर्नुहुन्छ?
हजुर होइन, अब म टोटल्ली अब चाहिँ म लाइभदेखि फेसबुकै चलाउन छोडिदिँदैछु अब, किनकि होइन फेसबुक त चलाउँछु, मतलब यो पहिलाको जस्तो होइन।
फेसबुकै चलाउन छोडिदिनु।
अब म आफ्नै दुनियाँमा रम्ने क्या, अब जति ल पहिला भनेको दुइटैमा रम्थेँ क्या, पब्लिकलाई पनि इन्टरटेन दिन्थेँ होइन, ल छाडाबाट होस् या जेसुकै होस् होइन। अनि आज
तपाईँले त्यो जुन अहिले तपाईँले असली कुरा भन्नुभयो, यो चाहिँ तपाईँले जस्ट इन्टेन्सनली योजना बनाएरै एउटा पब्लिसिटीको लागि नै तपाईँले त्यो गर्नुभएको कि अथवा तपाईँलाई बाध्यता भयो त्यो भन्नलाई?
हजुर
जस्तो त्यो अश्लील शब्दहरू तपाईँले कति कुरा प्रयोग गर्नुभयो,
त्यो एक मेरो बाध्यता हो।
उनीहरूले तपाईँलाई बाध्यता पारे,
हजुर, म बाध्यता पारेको हो। अब त्यही हो, मान्छेले मुख छाड्ने
कस्तो के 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 कारणले चाहिँ तपाईँलाई त्यस्तो बाध्यता पर्यो उनीहरूसँग?
होइन, म त्यो कुरा धेरै लामो छ कि भन्न चाहदिनँ अब होइन।
हल्का अलिकति बताइदिनु।
त्यो पहिला पहिले भनिसकेको छु सबै इन्टरभ्यूमा होइन। मलाई चाहिँ यस्तो हो, अब मान्छेले होइन फेसबुकमा होइन फोटो मैले राम्रो यो अहिले पो अलिकति यस्तै छ, अलिक आज भोलि अलिक ट्यापेको गेटअप छ नि त यो होइन, अलिकति मान्छेले त्यही भन्छ होइन, ट्यापे त म छुइनँ होइन, कि त उनीहरू पब्लिकले देख्नु पऱ्यो मैले युज गरेको होइन, ड्रग्स युज गरेको, मान्छेले यो ट्यापिनी यो भागिनी यताउति भन्यो होइन। अनि एकदमै भल्गरिटीहरू बोल्ने क्या, सहनै नसक्ने गरी मेरो बाउलाई पनि गाली दिने, आमालाई पनि, दुनियाँलाई टर्चर दिने। अनि पछि चाहिँ मैले सहँदा सहँदा पनि अति भएपछि चाहिँ मैले मुख छाड्नु थालेको होइन। जति मुनि बस्यो होइन, जति राम्रो बोल्यो त्यति डगाउने रहेछ क्या। सो त्यही हो।
अनि उनीहरूले जुन प्रकारले तपाईँलाई त्यसरी नराम्रो वर्ड्सहरू युज गर्दाखेरि तपाईँलाई कस्तो धेरै रिस उठ्ने त्यस्तो मान्छे भेट्नु भएको छ?
अहिले त
फेस टु फेस भेट्नु भएको छ?
ओ my God, त्यस्तो त कति धेरै भेटेको छु त्यो मान्छे।
होइन, जस्तो जुन मान्छेले तपाईँलाई अश्लील शब्द प्रयोग गर्यो उनीहरूलाई यसरी आम्ने सामने भेट्नु भएको छ, अनि त्यतिखेर के भन्छ?
मैले भेटेको छु, आमुन्ने सामुन्ने भेटेको छु। भेटेर तपाईँको म बिग फ्यान हो भनेर सेल्फी हान्छ, त्यतिखेर चाहिँ मेरो छाती यति फुलिन्छ कि ओ my God, कस्तो छक्कै लाग्छ क्या, अब आकाशमा छु कि धरतीमा छु।
अनि त्यो बिग फ्यान होइन, जसले तपाईँलाई अहिले बिग फ्यान भन्यो नि, त्यसले अश्लील शब्द बोलेको पनि तपाईँलाई थाहा छ?
हजुर मलाई थाहा छ, सबैभन्दा घटिया, सबैभन्दा मेन घटिया गर्ने मान्छे पनि आफ्नै कास्टदेखि लिएर आफ्नै मङ्गल दाजुभाइको छ। तर त्यो मान्छेले अहिले मलाई दिदी भन्छ होइन, दिदी इभन अरू अरू के के भन्छ शब्द होइन।
अनि तपाईँले कुरा राख्नुहुन्थ्यो, तिमीले त मलाई यस्तो बोलेको नि त भनेर।
म भन्छु होइन, दिदी त्यतिखेर तपाईँले पनि हामीलाई यस्तो गाली गर्नुभएको थियो, अनि त्यो बेला त्यस्तै थियो, अनि सरी, अनि तपाईँ गुड मान्छे हुनुहुँदो रहेछ, हजुरको हरेक इन्टरभ्यू हेरेँ, हजुरको मैले अब रियालिटी के हो थाहा पाएँ होइन भनेर चाहिँ सपोर्ट चाहिँ गर्छ, खुसी लाग्छ, धेरै सपोर्ट पाउँछु अहिले।
अहिले चाहिँ धेरै सपोर्ट गरिरहेको छ।
हजुर सपोर्ट पाउँछ।
अनि जस्तो जुन प्रकारले तपाईँ फेसबुक लाइभबाट नै धेरै भाइरल हुनुभयो, तपाईँलाई फ्यामिलीबाट साथीभाइहरूले के सजेसन दिन्थ्यो त्यतिखेर?
हजुर एफएम त्यो त त्यही हो, सुत्रो युनिसमा यस्तो छाडा भल्गरिटीले यो दुनियाँ चल्दैन, जिन्दगी लामो छ होइन, तैँले पनि भोलिको दिनमा होइन केही गर्नुपर्छ होइन, त्यो भल्गरिटीले चल्दैन, अलिकति चेन्ज हो, तिम्रो लाइफलाई चेन्ज गर भन्छ, त्यही हो। अनि म चाहिँ न त सुत्रेको न त बिग्रेको, मलाई यत्तिकै रम्न देऊ मेरो दुनियाँमा भन्दैछु, त्यति हो, मलाई यही दुनियाँ ठिक लाग्छ।
अब जस्तो तपाईँ यति तपाईँको जुन पब्लिसिटी छ होइन, यसलाई तपाईँले कुनै ठाउँमा युज गर्ने तपाईँको प्लान छ कि अथवा यतिकै नर्मली यति नै म चलाइरहन्छु भन्ने तपाईँलाई सोचाइ छ?
होइन यस्तो त जिन्दगी चल्दैन। अब भनेको मेरो प्लान के छ भन्दाखेरि अब त्यही हो, अब त्यो फ्युचर प्लान भनेको त मेरो धेरै नै छ होइन। अब मलाई चाहिँ अब के हुनु मन लाग्छ भने नि, अब यो चेन्ज हुनेको टोटल्ली, अब यो फेसबुक लाइभ पनि म त्यति नजाने, अब सबै नजाने, अब राम्रो त्यही खासै अब युज गर्न छोडिदिँदैछु क्या अरू।
किनभने तपाईँको जुन पब्लिसिटी छ नि, यसलाई तपाईँले सोसल वर्कमा पनि युज गर्न सक्नुहुन्छ होइन।
हजुर म सक्छु।
एउटा पब्लिसिटी नपाएको मान्छे र पब्लिसिटी पाइसकेको मान्छे धेरै भिन्नता हुन्छ, जे धेरै डिफ्रेन्ट हुन्छ क्या मान्छेले हेर्ने।
हजुर हजुर पाइसकेको मान्छे। हजुर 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 हजुर
र अब यसले तपाईँलाई सोसल वर्कमा युज गर्ने प्लान छ, कसैले सोसल वर्कमा युज गर्छ, कसैले कलाकारिता क्षेत्रमा युज गर्छ, धेरै त्यस्तो छ नि त जो चाहिँ पहिला कलाकारितामा पनि थिएन, सोसल वर्कमा पनि थिएन, तर पब्लिसिटी उसको कुनै एउटा गुणले, गुण भनौँ अवगुण भनौँ र पोजिटिभ भनौँ नेगेटिभ भनौँ, पब्लिसिटी पाइसकेपछि चाहिँ भाइरल भइसकेपछि चाहिँ उसले कुनै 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 क्षेत्रमा त्यो एउटा सुफेमलाई चाहिँ एउटा पब्लिक फेमलाई चाहिँ उसले कहीँ युज गरेको छ।
हजुर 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 हजुर।
त्यस्तो केही छ प्लान सोचाइ?
सोचाइ त्यही छ। अब त्यही हो, म पनि त्यही गर्ने विचार छ, मतलब पब्लिसिटी अब मतलब अब त्यही हो, अब त्यही हो एउटा हुन्छ नि भिन्नता भन्नाले अब त्यही हो, म युट्युब च्यानल होइन खोल्ने, अनि त्यसपछि अब त्यही हो आफ्नो भिडियोहरू अब जे
कुनै तपाईँको पर्सनल युट्युब च्यानल बनाउनु भएको छ छैन?
मेरो बनाएको थिएँ चारवटा पर्सनली थियो, सब्सक्राइब पनि धेरै थियो, फलो पनि धेरै थियो। अहिले सबै रिपोर्ट हानिदिएर अब होइन, अहिले रिपोर्ट हानिदिएर अब त्यही मेरो हुन्छ नि मेरो हेटर्सहरूले अब धेरै भल्गरिटी छाडा बोल्यो नि त, त्यसपछि अब सबै होइन
अनि के भयो? ए रिपोर्टै हान्थ्यो? तपाईँलाई त्यो भल्गरिटी बोलेको त्यो तपाईँलाई खचितो छ कि छैन?
होइन म छैन, मलाई त कुनै कदापि छैन, किनकि मैले जे बोलिरहेको छु ठिक छ होइन। एउटा केटा मान्छेले चाहिँ होइन दुनियाँ एउटा केटी मान्छेलाई होइन मुख छाड्ने, दुनियाँ दिवाना भन्ने होइन, त्यही केटी मान्छेलाई चाहिँ बोल्दाखेरि किन कुभलो कुदृष्टि नराम्रो पारामा सोच्ने होइन। म पनि नेपालमा एउटा महिला र पुरुषको इज्जत हकदार बराबर छ भन्छ नि, तर त्यो कानुन खै हामीले कहाँ पाएको छौँ र होइन। अब म जस्तो डबिएर त कति धेरै होइन, कति धेरै अब लान्छना लगाइराखेको हुन्छ। ल म त एउटा अलिकति साहसी व्यक्ति हो, ल म पब्लिकमा आएँ, यस्तोमा अरू त आउनु सक्दैन नि त होइन। ल जे जे भए पनि होइन, चाहे भल्गरिटी होस् चाहे जेसुकै होस्, म आउनु त आएँ नि त होइन। जस म त यहाँसम्म आएँ, म खुसी नै लाग्छ। अब धेरै मान्छेले चाहे के भन्छ राम्रो तरिकाले चिनोस् या नराम्रो तरिकाले होइन, जे भए पनि युनिस्मा राई भनेर चिन्छ होइन। ल बाटोमा हिँड्नुपर्छ, सेल्फीहरू खिच्छ, बिग फ्यान हो भन्छ, त्यही खुसी लाग्छ मलाई, त्यही हो।
पब्लिसिटी पाइसकेपछि
अनि अर्को कुरा चाहिँ मेरो युट्युब च्यानल थियो, अब मैले त्यही हो आफ्नै, अब मान्छेले मेरो भिडियो बेचेर कति पैसा कमाएँ होइन, मैले चाहिँ होइन किन मैले चाहिँ किन नगर्नु होइन। अनि मैले पनि अब आफ्नै भिडियोलाई चाहिँ हेडलाइन चाहिँ नराम्रो राखेर चाहिँ अब युनिस्माको सेक्स भिडियो भनेर त्यहाँ त लाइभ भइरहेको हुन्छु, मेरो न्याकेर अहिले जस्तो सेक्स भिडियो त छैन राइट। मैले त्यस्तो गरेको थिएँ। अनि पछि चाहिँ अब गाली दिँदै अनि अब त्यो एकचोटि त्यो तामाङको काण्ड थियो नि, तामाङ अब गाई खाने के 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 आउने मेरो समथिङ मेरो बोयफ्रेन्ड त्यस्तै थियो, रिस उठाएको थियो हरू भनेर आउने उनीहरूले सबै मेरो त्यो हजुर तामाङ पहिला थियो, अनि अहिले छैन, त्यसले सिङ्गल।
तपाईँको बोयफ्रेन्ड तामाङ अहिले छ कि छैन? अहिले तपाईँ सिङ्गल हो? तपाईँलाई अनि बोयफ्रेन्डसँग चाहिँ किन ब्रेकअप भयो?
त्यही हो, अब फेसबुकको पासवर्ड माग्ने होइन, अब यो त्यो मिसयुज गर्ने क्या, शङ्का धेरै गर्ने, मिसयुज गर्ने।
शङ्का धेरै गर्ने?
अब आफ्नो फ्यामिली हुन्छ फेसबुकमा आफ्नो, म हजुरहरूलाई पनि भन्छु, तपाईँलाई पनि भन्छु, इभन तपाईँ के भन्छ अरूलाई पनि भन्छु होइन, तपाईँ बिहे गर्नुहोस्, तपाईँको आफ्नो वाइफलाई पनि फेसबुकको पासवर्ड नदिनुहोस् क्या।
अनि पासवर्ड नदिनुहोस्।
हुन्छ नि आफ्नो पर्सनली कुराहरू हुन्छ नि, पर्सनली भन्नाले अब गर्लफ्रेन्ड त होइन नि, अब फ्यामिली म्याटर।
अनि पासवर्ड माग्यो तपाईँलाई?
हजुर पासवर्ड माग्यो अनि दिएँ, अनि त्यसपछि मेरो आइडी नै उडाइदियो नि।
पासवर्ड माग्यो, दिनुभयो? के गर्यो? ए आइडी उडाइदियो
3-4 लाखको फलोवर्स थियो त्यहाँनिर होइन, त्यो पहिलाको आइडी, त्यो आइडी नै उडाइदियो।
है,
अनि त्यसपछि 80-90 हजार एउटा फलो थियो, अब ब्रेकअप भयो।
त्यो कारणले गर्दा ब्रेकअप भयो।
अनि त्यसपछि मैले अनि अब तामाङ अब सामाङ त्यस्तै हो, उसले रैनी सैनी सुँगुर खाने जात भन्ने, मैले अब तामाङ सामाङ भने अब त्यहीमा काण्ड पऱ्यो। अनि त्यो यति धेरै भाइरल पनि भयो होइन, पछि त्यो युट्युब च्यानल पनि छैन।
अनि अहिले युनिस्मा राई सिङ्गल।
हजुर एकदमै सिङ्गल।
अनि अहिले हामी अडियन्सहरूलाई, अहिले हाम्रो जुन मिसन टिभी हेर्नुभएको अडियन्सहरूलाई हामी के भन्न सक्छौँ कि युनिस्मा राई सिङ्गल, तपाईँहरू प्रयास गर्न सक्नुहुन्छ प्रपोजको लागि।
म पनि एउटा सोनिकाको, सरी सोनिका सिस्टरको पनि नाम लिएको छु होइन, सोनिका सिस्टरको नाम लिएँ है। सोनिकाले एकचोटि एउटा ऊ हुन्छ नि एउटा आफ्नो लाइफ पार्टनरको खोजीमा थियो होइन, सो त्यस्तै हो म पनि होइन। एउटा यो सोसियल हजुर
मैले सुनेको थिएँ सोनिकाले चाहिँ एउटा सिरियल आफ्नो युट्युब च्यानलबाट सिरियल बनाउँदैछ कि the Sonika so something वेडिङ समथिङ के के भनेर।
हजुर हजुर the सोबाट चाहिँ हजुर हजुर
अनि तपाईँको पनि त्यही विचार
सरी सोनिका सिस्टर होइन, हजुरको नाम लिएँ सरी।
होइन? केही छैन, त्यो त अब लिन पाइहालिन्छ नि।
अनि म पनि त्यस्तै होइन, अब अलिकति राम्रो केटाको खोजीमा छु कि त म इमान्दार अलिकति सुड्डैसँग बिहे गर्छु होइन, कि गार्ड होस्, सुड्डो भन्नाले अलिकति म्याचर अलिकति खाइखेली पक्का भएको क्या, अलिक व्यवहारिकता भएको, कि त बिहे गऱ्यो भने ट्यापे झ्यापे मालेसँग बिहे गर्छु आफू जस्तै त्यस्तै, किनभने बिन्दास लाइफ त रहन पाइन्छ नि कि
सुड्डो भन्नाले ए ए ए ए ए फेरि एकचोटि भन्नु त ट्यापै
ट्यापे स्यापे माले झाले अब हुन्छ नि जिन्दगीमा धेरै बाँच्नु पनि छैन क्या, रिल्याक्स गर्ने हो होइन, मोज गर्ने हो या त्यो त मलाई थाहा छ।
ओके। होइन, जिन्दगीमा त लामो समय उमेरसम्म बाँच्नुपर्छ
तर मलाई चाहिँ जिन्दगी के लाग्छ भने जिन्दगी क्षणिक हो होइन, मान्छेको जिन्दगी हो होइन, थाहा हुँदैन कहाँ गएर ठोकेर मरिन्छ होइन। यत्तिकै अलिकति हुन्छ नि बिन्दास मोज गरेरै लाइफ बिताउने सोख छ होइन। अब यत्तिकै अहिले त बिन्दास मोजै मोजमा छु, अब भोलिको दिनमा त थाहा छैन होइन, होला नि एक ठोक होला।
भनेपछि हाम्रो युनिस्मा राईज्यूले पनि अब एउटा लाइफ पार्टनरको लागि फ्युचर बित्ने खोज्दै हुनुहुन्छ, खोजीमा हुनुहुन्छ र त्यस्तो लायक भए तपाईँले प्रपोजको लागि तयार हुन सक्नुहुन्छ।
हजुर हजुर खोजीमा छु।
मिसन टिभीबाट आज पहिलो एनाउन्स हामी दिँदैछौँ। अनि जुन तपाईँ भाइरल हुनुभयो त्यसपछि त्यस्ता प्रपोजहरू कतिको आयो, त्यस्ता प्रस्तावहरू कतिको आयो?
ओ my God, त्यस्तो प्रपोजहरू त मेरो फेसबुकको भित्ता नै खाली छैन, म्यासेन्जर फुल भरिएको छ होइन।
कस्तो खालको
मतलब ए I love you Sai love you, तिमीलाई म रानी बनाएर राख्छु, तिमीलाई चिसो कारमा घुमाउँछु, तिमीलाई ब्यालेन्स हालिदिन्छु, सोल्टीलाई कति चाहियो पैसा, ओ my God होइन।
ए रानी पनि बनाउँछु भन्ने?
तर आजसम्म हेर्नुहोस् मैले जिन्दगीमा न त केटा मान्छेकै पैसा लिएको छु न त, अनि मान्छेले भन्छ नि रन्डी भालु यताउति भन्छ नि, तर त्यो गलत हो कि। त्यो हजुरहरूको पनि घरमा दिदीबहिनी छ होइन, एउटा म पनि एउटा नेपाली आमाको छोरी हो, एउटा म पनि एउटा नर्मल केटी हो होइन। त्यस्तो मेरो बाउ न त पोलिटिक्सवाला नै हो, न त कुनै भिआइपी मान्छे नै हो, म एउटा सिम्पल साधारण लेडी हो। तर म आफूले आफैलाई भिआइपी ठान्छु क्या, किनकि मेरो लाइफ स्टाइलै छुट्टो छ क्या। म सेम त्यही समाजको मान्छे हो, तर अरू लेडी र ममा चाहिँ अलिकति भिन्नता छ क्या मेरो सोचाइदेखि। अब
अलिकति हजुर, अलिकति सन्दर्भ बदलौँ।
हजुर
अस्ति रवि लामिछानेको जुन केसबाट तपाईँको हल्का तपाईँ उग्र रूपमा एकदम आवेगमा आएर धेरै मान्छेहरूको बिचमा विवादित पनि हुनुभयो।
हजुर
रवि लामिछानेको बारेमा अलिकति भनिदिनुहोस् न तपाईँको विचार।
रवि लामिछानेको बारेमा चाहिँ मैले लाइभ आएको थिएँ, त्यो रक्षा कुमार राई भन्ने एकदमै रवि लामिछानेलाई चाहिँ काण्ड बनाएर चाहिँ अब हुन्छ नि अलिकति हेटर्स भाइरल भएको छ।
भाइरल
अब उनीहरूको पर्सनल म्याटर के हो त्यो म बुझ्दिनँ, थाहा छैन, त्यो जान पनि चाहदिनँ। तर एउटा कुरा के भन्न चाहन्छु भने रवि एकदम गुड मान्छे हो, ग्रेट मान्छे हो, किनकि म एउटा विदेशीको एउटा नारी हो होइन। अब हुन त अब म ल मैले दुःख नपाए पनि अब कयौँ चेलीबेटीले दुःख पाएको छ, उसलाई उद्धार गरेको छ। तर यस्तो हो अब के भन्छ रविले के भन्छ रवि लामिछानेले के भन्दाखेरि अब उसको पैसाले क्यास उसको खल्तीबाट झिकेर त उद्धार गरेको होइन, अब नेपाली दाजुभाइ दिदीबहिनीहरूकै पसिना हो, डोनेसनबाट हो होइन। जे भए पनि लास्टमा रविको नाम आउने हो, जे भए पनि उसले राम्रो काम गरिरहेछ होइन। र अर्को कुरा के भन्छ रवि ग्रेट मान्छे हो। रवि अलिकति अस्ति त्यही अब के कारण त्यो पुडासैनी के अरे समथिङ के अरे शालिग्राम पुडासैनीको काण्डमा चाहिँ अलिकति फस्यो, अनि त्यो फसाइएको हो।
शालिग्राम।
अब किनकि रविले चाहिँ होइन साथीहरू मलाई चाहिँ गाली नगर्नु है रविको विरोधमा, म विरोधी पनि होइन, सपोर्टर पनि होइन, हाई लेभलको सपोर्टर म पनि। अब अलिकति यो चाहिँ व्यक्ति विचार हो होइन। सो मलाई चाहिँ
जस्तो एकचोटि एउटा काण्ड मचेको थियो हाम्रो रवि लामिछाने र सोनिका रोका, अघि नाम लिइहाल्यो तपाईँले होइन, सोनिका रोकाले जुन प्रकारले भिडियोहरू बनाउँथ्यो त्यसको एगेन्स्टमा चाहिँ रवि लामिछानेले एक दुईवटा त्यसरी भिडियोहरू बनाएर पब्लिस गर्दाखेरि चाहिँ सोनिका रोकालाई धेरै तनाव पनि भएको थियो है, मेन्टली उसलाई धेरै असर परेको थियो र
हजुर सोनिका रोकाया हजुर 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 मेन्टली टर्चर धेरै हजुर
हामीले थाहा पाउँदाखेरि झन्डै झन्डै ऊ पनि त्यही स्थितिमा है, शालिग्रामको झन्डै स्थितिमा आएको कुरोहरू।
हजुर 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 हजुर
अस्ति अब मैले सोनिका रोकाको स्ट्याटसहरू हेर्दाखेरि चाहिँ एकदम त्यो उग्र रूपमा सोनिका चाहिँ धेरै खुसी भएको है, जुन चाहिँ रविलाई त्यो पढ्दाखेरि।
हजुर हजुर
अब तपाईँ पनि एउटा ग्ल्यामर्सबाट आएको, ऊ पनि एउटा ग्ल्यामर्सबाट आएको, सोनिका पनि ग्ल्यामर्सबाट आएको, तपाईँ पनि ग्ल्यामर्सबाट आएको भएको कारणले गर्दाखेरि रविजीले जुन प्रकारको ग्ल्यामर्सको एगेन्स्टमा अथवा ग्ल्यामर्सको बारे आफ्नो फिलिङ्स राख्नुभयो त्यसलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। यस्तो म रविलाई के भन्छु भने यो कुरामा चाहिँ होइन, किनकि सबैको आफ्नो एउटा प्राइभेट लाइफ हुन्छ होइन, एउटा पर्सनली लाइफ हुन्छ होइन, पाइहालिन्छ नि। अब रवि चाहिँ अलिकति फेरि यो मैले हेट गर्नु खोजेको होइन, यो मेरो व्यक्ति विचार छ यो, न त रविले मलाई केही गरेकै छ न त केही भनेकै छ, अलिकति मेरो विचारमा चाहिँ है, किनकि सबैको आफ्नो आफ्नो एउटा पर्सनल लाइफ हुन्छ, व्यक्तिगत विचार हुन्छ, उसलाई पनि त उसको व्यक्तिको कुरा हो नि त। अब उसले चार चारजना पाँच पाँचजना बिहे गरौँ भनेर अहिले पब्लिसिटी भएको छ, दुनियाँले विरोध धेरैले गरिरहेछ होइन, अनि त्यसपछि सपोर्ट पनि धेरै गरिरहेछ होइन। त्यो उसको प्राइभेट लाइफ हो नि त, हामी किन उसको त्यो प्राइभेट लाइफमा हामी गएर टर्चर गर्ने होइन। सोनिकाको पनि सोनिकाको पनि त्यस्तै हो होइन, उसको पनि प्राइभेट लाइफ छ, उसले जे गर्यो उसको त त्यो पर्सनल लाइफ हो नि त, उसले जे गर्न पाउँछ होइन, उसले त आफ्नो ट्यालेन्ट सो गरेको हो नि त त्यो ठाउँमा होइन, कुनै अरू कोही भए त सक्दैन थियो नि त होइन। सोनिकासँग ट्यालेन्ट छ, ऊ धेरै अलिक एजुकेटेड छ होइन, उसले अब त्यही भएर उसको ट्यालेन्ट सो गरेको हो। तर रविले चाहिँ त्यसमा चाहिँ अलिकति टर्चर गर्नु चाहिँ होइन, त्यो भन्नु चाहिँ नमिल्ने थियो।
किनभने त्यो समयमा सोनिकाले पनि झन्डै सुसाइड गर्ने स्थितिमा पुगिसकेको स्थिति हो।
हजुर त्यो काम भनेको हजुर त्यो काम भनेको पाप हो क्या, त्यस्तो अर्को पर्सनल लाइफमा इन्टरफेयर गर्नु भनेको पाप हो होइन। अब हुन त पब्लिकले मलाई धेरै गाली गर्छ होला होइन, गाली गरिदिनुहोस् हुनिदिनुहोस् होइन, अब यस्तै हो मेरो व्यक्ति विचार राखेको हो, न त मैले रविको विरोध नै गरेको हो होइन। त्यही हो सोनिका अब मलाई पनि त्यतिखेर म्यासेज गर्नुभएको थियो, अनि सोनिकालाई मैले धेरै सपोर्ट गरेको थिएँ त्यो टाइममा पनि, रविले चाहिँ त्यतिखेर चाहिँ अँ भनेकै हो। अनि अर्को कुरा के भन्छ भन्दाखेरि रविले चाहिँ धेरै के अब टर्चर दिने, अब मान्छेले भन्छ है त्यो कमेन्टमा पब्लिकमा रविको हेटर्सहरूले रवि आफै न्यायाधीश बन्ने न आफै वकिल बन्ने आफै उ गर्ने भन्छ नि होइन। त्यो कुरा अलिकति मलाई अलिक साँचो जस्तो पनि लाग्छ क्या, किनकि अब होइन उसले त अब पुरा ठुल्ठुलो अब नेताहरूलाई अब होइन थर्काइराखेको छ होइन। अस्तिको काण्डमा चाहिँ अब त्यही हो, उसले 10 दिन कहाँ आएर बस्यो अरे हिरासतमा होइन, हिरासतमा बस्नुभयो हाम्रो रवि सर चाहिँ होइन, 10-11 दिन समथिङ बस्नुभयो।
10-11 दिन
तर उहाँले चाहिँ अब त्यही हो, अब ठुलै मान्छेको खेल हो त्यहाँ चाहिँ होइन, तर रवि चाहिँ 100% फसेकै हो, तर त्यहाँ चाहिँ ठुलै मान्छेको खेल हो क्या, किनकि रविले यति धेरै मान्छेलाई अब उता होइन नेताहरूलाई गाली गरेको हुनाले चाहिँ त्यो हो होइन, अब त्यही हो।
उद्धार गर्यो होइन, ए नेताहरूलाई गाली गर्यो। ल अब अलिक फेरि हाम्रो अर्को सन्दर्भमा भनौँ।
जाने पनि तयार छैन, आफूले व्यक्ति विचार राख्न पाइन्छ होइन। यत्रो रक्षी कुमारलाई भनेर त नि खै जेल हाल्न सकेन।
ए सबले भनिरहेको छ, सबले भनिरहेको छ।
अब
अनि अब जस्तै तपाईँले अहिले भर्खरै भन्नुभयो कि रविको पछि चाहिँ धेरै यस्ता नेताहरू छन्, ठुल्ठुलो नेताहरू छन्, तपाईँलाई के लाग्छ कुन त्यस्तो नेताहरू होला तपाईँको विचार?
अब मेरो विचारमा चाहिँ एक्ज्याक्टली यही नेता हो, यही हो भन्नु चाहिँ होइन म सक्दिनँ होइन। मैले धेरै अब त्यो फेसबुक पेजतिरै हेर्छु, अब दुनियाँले विरोध गरिराखेको, अब यो शेरबहादुर होइन के अरे यो समथिङ त्यो माओवादीको के अरे हाम्रो के अरे प्रचण्ड, हजुर प्रचण्डको नाम लिइराखेको छ।
पुष्प कमल प्रचण्ड
अब त्यो त एक्ज्याक्टली मलाई थाहा छैन, अब त्यही हुनसक्छ, ठुलो मान्छेको हातै हुनसक्छ।
भनेपछि नेताहरू नै पछि लागेको छ रविको लागि।
हजुर फसाइएको के 100% रवि राम्रो मान्छे हो त्यो मलाई।
के लाग्छ अब रविले यी कुराहरू पर्दाफास गर्ला अथवा रविले ती नेताहरूलाई चाहिँ अब उनीहरूको राज खोलिदेला, कस्तो लाग्छ?
यस्तो हो, अब रवि बाहिर आइसक्यो होइन, 5 लाखको धरोटीमा होइन छुटेको आउनुभएको छ होइन। अब त्यो किनकि के भन्छ पुडासैनी समथिङ के अरे, पुडासैनी नामै समथिङ आएन, शालिग्राम पुडासैनी होइन।
शालिग्राम
जस्तै अब उसको ऊ पनि बिचरा ऊ पनि होइन, सबैले हामीले न्याय पाउनुपर्छ होइन। यदि ऊ आफ्नै झुन्डेरै मरेको भने त अब होइन, त्यो अब रविकै कारणले 100% मारेको भनेरै अब हिरासतमा लगेको हो होइन। अब समथिङ अब ऊ आफै मरेको भने चाहिँ होइन ठिकै छ, उसको कालगतिमा जान्छ होइन। अब दाह संस्कार गरिसक्यो होइन, त्यो खलिबली होइन। अब त्यो पोलिटिक्स खेलेर उसलाई मारेकै ऊ गरेकै छ भने अब रवि बाहिर निस्किसक्यो, रविले चाहिँ जसरी भए पनि पत्ता लगाउनै पर्छ। यो हाम्रो 3 करोड जनताको एउटा ऊ हो, क्वेसन हो र हामीले खोजेको एउटा हुन्छ नि एन्सर हो। त्यो यो एन्सरलाई चाहिँ होइन रविले दिलाउनै पर्छ होइन। किनकि अब उहाँ त आइसक्नु भयो नि त, रविको सपोर्टमा त 3 करोड जनता छ नि त। अब केपीदेखि लिएर हाम्रो प्राइम मिनिस्टर के अरे यहाँको केपी ओलीलाई त अब हाम्रो पब्लिकले होइन मान्दैन भनेपछि रवि 3 करोड जनताको अब के भन्छ नेता भनेपछि चाहिँ उसले चाहिँ अब खोज्नै पर्छ त्यो होइन, खोजेरै निकाल्नै पर्छ, त्यो मान्छेलाई चाहिँ सजाय दिनै पर्छ।
केपी हुन्छ। अब हामी युनिस्माजीसँग धेरै लामो कुराहरू पनि हामीले गरिसक्यौँ र अन्तमा चाहिँ म जस्तो अघि तपाईँले एउटा एनाउन्स गर्नुभयो तपाईँको व्यक्तिगत लाइफमै जाउँ,
हजुर।
तपाईँ भनिदिनुहोस् अडियन्सलाई कस्तो खालको तपाईँको लाइफ पार्टनर पाउनुभयो भने चाहिँ तपाईँले एक्सेप्ट गर्नुहुन्छ,
कस्तो लाइफ पार्टनर? लाइफ पार्टनर भनेको अलिकति गुणहरू क्वालिटीहरू।
गुणहरू, क्वालिटीहरू
मेरो लाइफ पार्टनर चाहिँ कस्तो कस्तो छ नि, अब सोल्टाहरू होइन हेर्नुहोस् होइन, युनिस्मा यो दिलको चाहिँ एकदम खुला छ है, सफा मनको मान्छे हो होइन। अलिकति मलाई चाहिएको लाइफ पार्टनर भनेको मै जस्तो के दिल खुल्ला होस् होइन, मलाई सपोर्ट गर्ने होस् होइन, हल्का अब इन्जोयमा फ्रीमा छोडिदिनुहोस् न होइन।
सपोर्ट गर्ने,
बिहे गरेपछि कतिको लाइफ त्यो लुङ्गी लगाएर बस्नुपर्छ त्यो होइन, सिम्पल भएर होइन बस्नुपर्छ भन्ने होइन कि अहिलेको यो न्यू जेनेरेसन हो नि त होइन।
जुन छ मेरो स्टाइल त्यो स्टाइलमा चाहिँ सपोर्ट होस्।
बाँच्न दियोस् होइन। अनि त्यसपछि कि त सुडोहरू पनि चल्छ है, 40 वर्षदेखि मुनिको
40 वर्ष मुनिको त कहाँ सुटो हुन्छ त?
होइन, 40 वर्ष मतलब 40 वर्षसम्मको, त्यहाँदेखि माथिको त अब सुडो नै भइहाल्यो होइन, किनकि एज मिल्दैन नि त होइन, त्यतिसम्मको हुन्छ। अब त्यही हो, अरू त के भन्नु।
ओके, हुन्छ दर्शकवृन्द, युनिस्मा राईसँग कुरा गरेर जसरी अघि तपाईँले भन्नुभयो कुनै पनि व्यक्तिले तपाईँको विचार मिल्ने अथवा तपाईँलाई त्यस्तो प्रपोज आयो भने तपाईँले बिहे गर्छु भन्नुभयो, जस्तो मानौ तपाईँलाई रवि लामिछानेले प्रपोज गर्यो बिहे गर्छु भन्यो, तपाईँको प्रतिक्रिया कस्तो हुन्छ त्यतिखेर?
हजुर हजुर। ओ my God, Rabi Lamichhane 3 crore जनताको हिरो, 3 करोड जनताको मालिक होइन, किन होइन गरिहाल्छु नि, स्योर म गरिहाल्छु।
अनि तपाईँलाई त्यस्तो कुनै उहाँको पर्सनालिटी भएको त्यस्तो व्यक्तिहरूले तपाईँलाई त्यस्तो प्रपोज के गरे?
प्रपोज चाहिँ गर्नुभएको छ, तर यो अलिकति जोकिङ पारामा है, त्यस्तो अनाख्या नलिनु होला साथीहरू होइन। जस रवि लामिछानेले मलाई प्रपोज गर्नुभएकै हो होइन, तर चाहिँ डुब परेछ क्या, डुब्सले डुप्लिकेट रवि लामिछाने।
डुप्लिकेट
त्यही हो।
हुनु पर्यो होइन, मन मिल्ने हुनु पर्यो, बुढो होस् अथवा यङ होस् अथवा मेरै उमेरको होस्। तपाईँ के चाहनुहुन्छ जस्तो आफ्टर म्यारिड पनि, विवाहपछि पनि जुन प्रकारले अहिले तपाईँ एग्रेसिभ रूपमा, मनमा पाप छैन तर तपाईँले रिस उठेको बेला ब्लाङ ब्लुङ ब्लाङ ब्लुङ होइन, जेठा कान्छा अन्तरे सन्तरे सब भनिदिनुहुन्छ, त्यो कुरोलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर। जेठा कान्छा।
त्यो कुरो नै मलाई एलाउड होस्, जुन मेरो एक्टिभिटिज भएर चाहिँ त्यो मेरो एक्टिभिटिजलाई चाहिँ नरोकोस् मेरो हस्बेन्डले भन्ने तपाईँको सोचाइ
त्यस्तो होइन, अब बिहे गरेपछि त्यो त सुध्रिनु अभियसली सुध्रिनै पर्छ होइन। एउटा समाजको लागि भए पनि, आफ्नो गाउँघरको लागि, आफ्नो सबैको लागि एउटा हस्बेन्ड मानेर गइसकेपछि एउटा चेन्ज हुनै पर्यो।
र चेन्ज हुनु पर्यो।
मैले भन्नु खोजेको यो हो कि मतलब चेन्ज भन्नाले मलाई यत्तिकै क्या गेटअप गर्नु दियोस्, अलिकति फ्रिडममा छोडिदियोस्, अलिकति म स्मोक खान्छु होइन, त्यसमा रोकटोक नलगाओस् भन्नु खोजेको।
बुढाबुढी नै मिलेर स्मोक गरे पनि भइहाल्यो नि।
त्यही भएर त मैले ट्यापे झ्यापे नै रोज्दैछु त, किनकि सेम सेम हुन्छ अनि होइन, यसो बसेर खाँदा पनि रमाइलो फिल होस् न। अब एउटा खाने एउटा नखाने होइन, एउटा पहिला त्यो 21औँ 16औँ शताब्दीको जस्तो यता ककटेल क्या चिल्लो पार्दै हिँड्ने, एउटा चाहिँ पुरा मोडर्न जमानाको होइन, त्यस्तो त मिलेन नि त, सेम सेम हुनु पऱ्यो क्या।
मिल्दैन है। ओके, विचार सेम हुनु पर्यो, सबै कुरो सेम।
ल हजुर, अलिकति सुडो भए पनि दिमाग चाहिँ अहिलेको जस्तो होस् क्या, त्यही हो।
दिमाग ओके। भनेपछि तपाईँ फ्युचरमा चाहिँ जुन तपाईँको अहिले पब्लिक फिगर छ, तपाईँले चाहिँ यसलाई कुनै क्षेत्रमा लगाउने योजना गर्नु भएको छ?
हजुर। अब त्यही हो, कलाकारिता भन्ने त अब मैले त्यही खासै यो इम्प्रेस छुइनँ, तर अब बिस्तारै गर्छु होला। अब धेरै नै सोध्छ अब के हो आज भोलिको सबै कलाकारै कलाकार, हग्ने भक्ने पाक्ने देख्ने सबै कलाकार।
तर अहिले त नेपालमा त कलाकारितालाई कलाकारमा मार्केट छ नि त, धेरैले पैसा पनि कमाइरहेको छ, पहिला जस्तो छैन।
हजुर मार्केट छ, हजुर कमाइरहेको छ पहिला जस्तो।
अहिले युट्युब छ, विभिन्न यस्तो कारणले गर्दाखेरि त फाइनेन्सियल पनि त धेरै कलाकारहरूले इम्प्रुभ गरिरहेको छ नि।
हजुर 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 त्यही त सोच्दैछु अब। त्यही अब युट्युब च्यानल मैले पनि खोल्ने सोच छ, अब क्यामेरा स्यामेरा लिने विचार छ अलिक दिनपछि।
अब विदेशतिरै पलायन हुनुहुन्छ कि नेपालमा के गर्नु?
अब त्यही हो। मलाई चाहिँ यस्तो लाग्छ है, फेरि नेपाल आउँछु कि विदेश जान्छु, कहिलेकाहीँ नेपाल आउनु मन लाग्छ नेपाल आउँछु, विदेश जानु मन लाग्छ। अब किनकि मलाई चाहिँ फुल्ली लाइफ चाहिँ विदेशमै बिताउने योजना छ, अनि त्यसपछि बाँकी लाइफ चाहिँ नि मर्न चाहिँ नेपाल आउँछु, नेपाल आउने योजना छ क्या। मेरो सोच चाहिँ त्यस्तो छ क्या। अब हुन्छ नि छुट्टी भएपछि त आफ्नो देश त फर्किनु पर्यो, म हुन्छ नि अब होला नि कमाइ होस् या नहोस्, विदेशी लाइफ भनेको विदेशी स्टाइल भनेको विदेशी नै हुन्छ क्या। मतलब नेपाललाई चाहिँ मैले हेट गरेको होइन क्या, अब मेरो जन्म ठाउँ हो, त्यो एकचोटि गएर आइसकेपछि चाहिँ त्यो दिमागै त्यस्तो हुन्छ क्या, खुलबुल हुन्छ।
हाम्रो दर्शकबिनलाई चाहिँ तपाईँको उमेर बताइदिन मिल्छ?
सरी, उमेर पहिले बताइसकेको सोनिका रोकाएको सिस्टरकोमा, त्यो पनि अत्तालिएर, तर मैले एडिट गरेर हाल्नु भन्दै थिएँ, सोनिका रोका सिस्टरसँग मलाई साह्रो रिस उठिरहेको छ होइन। एडिट गर्नु भनेको एडिट नगरी भ्ल्याटै हालिदिनु भएछ। म भन्दिनँ मेरो उमेर भनेको होइन, उमेर भनेको मेरो जस बिहे गर्ने बेला चाहिँ भएकै हो होइन, म बिहे गर्ने उमेर भएकै हो, अब टिनेज मान्छे होइन।
उमेर चाहिँ नभन्नु दर्शकबिन त्यसो भए। ए, बिहे गर्ने बेला चाहिँ भएकै हो। ए, के भन्छ, उमेर बिहे गर्ने बेला भएको हो त, बेला कटेको त छैन नि।
अब हजुर कसम कटेको छैन होइन, बिहे गरेर दुई चारजना छोराछोरी चाहिँ मजाले पाउँछु है,
ए, दुई चारजना छोराछोरी चाहिँ पाउने कन्फिडेन्स।
मजाले पाउँछु। अनि सुटी कहाँ हो र त? अनि सुटी जब 40 क्रस भएपछि, 30 क्रस भएपछि त हो सुटी भनेको, म 20 क्रस भएकै छुइनँ अनि।
ओके ओके, हुन्छ दर्शकबिन, धेरै रमाइलो भयो हाम्रो युनिस्माजीसँग आज भेट भएर कुरा गर्न पाइयो। हुन्छ युनिस्माजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके,
अन्तमा दर्शकबिनहरूलाई केही भनिदिनुहोस् न, हाम्रो मिसन टिभी हेरिरहनु भएको छ।
मिसन टिभी हेरिरहने सम्पूर्ण दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, मलाई अलिकति यहाँनिर बोल्दा बोल्दै अलिकति रवि सरको अलिकति आउनु कुरा आयो होइन, अनि रवि सर यो व्यक्ति विचार चाहिँ राखेको थिएँ होइन, अनि त्यो व्यक्ति विचारलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अलिकति त्यसमा गलत नसम्झिनु होला, न त उसलाई विरोधै गरेको, आफ्नो व्यक्ति विचार राख्न पाइन्छ, गाली नगरिदिनु होला। र अबदेखि होइन टोटल्ली अब खासै फेसबुक पनि चलाउँदिनँ होला, अब डाइरेक्ट युट्युबमा देख्न सक्नुहुन्छ, त्यस्तो भल्गरिटी त्यो छाडा साडा के के गर्छु होइन, अब डाइरेक्ट मलाई होइन अब उयो गर्न सक्नुहुन्छ, त्यही हो। अनि जे होस् गाली चाहिँ प्लिज नगरिदिनु होला हजुरहरूको, म पनि दिदीबहिनी दाइभाइहरू छ, अबदेखि म यो यता सेता हान्छु सान्छु केही पनि भन्दिनँ, मतलब स्ट्रेट हो, अब मिडल फिङ्गरहरू पनि सो गर्दिनँ, त्यही हो साथीहरू श्रोताहरू।
Okay
ओके, उयो गर्नु नि त okay,
okay, thank you so much दर्शकबिन। तपाईँले युट्युब च्यानल मिसन टिभीलाई लाइक, सब्सक्राइब अनि कमेन्टहरू पनि गर्नुहोला र साथसाथै हाम्रो यो च्यानल
म त थाकेँ।
रक नेपालमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि अहिले हाम्रो युनिस्माजीले साँच्चीकै राम्रो कुराहरू गर्नुभएको छ। तपाईँको सल्लाह सपोर्टहरू हामीलाई आवश्यक छ।